नमस्कार साथीहरू, आज म फेरि मैले नयाँ विषयवस्तु लिएर आएको छु। नयाँ विषयवस्तु एकदमै महत्त्वपूर्ण छ। नेपालको वर्तमान संविधानको विशेषताहरू लाई मैले एउटा रमाइलो सूत्रबाट, एउटा रमाइलो डायलगबाट चाहिँ प्रस्तुत गर्ने, व्याख्या गर्ने जमर्को गरिरहेको छु। अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। संविधानका विशेषताहरू, सम्भवतः यो वर्तमान संविधानका विशेषता हो। यसको सूत्र छ ए ससुरो मेरो भाइ धनबहादुर रिठी। संविधानको विशेषतालाई संविधानको प्रस्तावनाका कुराहरू समेटेर या संविधानका विभिन्न भागका कुराहरू, धाराका कुराहरू, अनुसूचीका विषयहरूलाई लिएर पनि लेख्न सकिन्छ। तर पनि मैले एउटा सम्झन सहज होस् भन्ने हिसाबले यसरी सूत्र बनाएको छु। पहिलो छ ऐतिहासिक संविधान सभाबाट निर्मित गरिएको हो। यो इतिहासमै सबैभन्दा पहिलो पटक संविधान सभाबाट जनताका प्रतिनिधिहरूलाई चाहिँ संविधान निर्माण गर्नको लागि चुनिएर एउटा सभा निर्माण गरेर सो सभाबाट बनाइएको पहिलो संविधान हो। संविधान सभाका लागि 64मा चाहिँ निर्वाचन भएको थियो। 64मा नभइसकेपछि दोस्रो संविधान सभाको निर्वाचन भयो 70मा। सोही अनुसारको संविधान सभाले चाहिँ यो संविधान निर्माण गरेको थियो 2072 असोज 3 गते। अर्को कुरा छ समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भनेको छ। हो, यो प्रस्तावनामा नि कुरा गरेको छ। नेपालको लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरेको छ। यसको मुख्य गोल भनेकै नै समाजवादमा पुग्नु हो। र अर्को कुरा हाम्रो शासन प्रणालीमा चाहिँ जनतामा निहित सर्वोच्च सत्ता राजकीय सत्ता रहने गर्दछ। र त्यसैले पनि जनताबाट निर्वाचित भएको व्यक्ति नै राज्यको प्रमुख हुने व्यवस्था छ। अर्को छ सुरक्षित र संरक्षित बजार प्रणाली भनेको छ। यो चाहिँ त्यति धेरै महत्त्वपूर्ण नभए तापनि धारा 136 ले के भनेको छ भने बजार प्रणालीलाई चाहिँ एउटा प्रदेशले एउटा स्थानीय तहले अर्को स्थानीय तहले एउटा प्रदेशले अर्को प्रदेशले चाहिँ बजार प्रणाली ठप्प पार्ने गरी कर लगाउने, दस्तुर लगाउन पाइने छैन भनेको छ। भन्नुको अर्थ एउटा अर्थतन्त्रको एउटा आधार पनि कस्तो छ भने एकदम स्वतन्त्र छ। उदार अर्थतन्त्र भन्न पनि सकिन्छ, तर उदार भन्दा पनि मिश्रित छ। अर्को कुरा चाहिँ रोजाइको अधिकार भनेको छ। हो, यो रोजाइको अधिकार भन्नाले के हो भन्नुको अर्थ भनेको जनतामा छ क्या सबै कुराहरू। जनताले जसलाई जे रोज्न पनि पाउँछ, जस्तो व्यवस्था रोज्न पनि पाउँछ। जनतामा सर्वम सत्ता छ, जनतामा चाहिँ राजकीय सत्ता छ। भन्नुको अर्थ सबैभन्दा एकदमै हुन्छ नि आफ्ना लागि कानुन बनाउने कुराहरू, अनि त्यसपछि शासन सञ्चालन कसरी गर्ने कुराहरू, अनि ती सबै कुराको अन्तिम निर्णय गर्ने एउटा सर्वोच्च अधिकार कहाँ छ? जनतामा रहेको छ। अर्को कुरा छ मेरोपनसहितको बहुलवादलाई आत्मसात गरिएको। यो अलिकति सुन्दाखेरि अर्कै मानिन्छ, तर मेरोपन सहितको बहुलवादलाई आत्मसात गरिएको भन्नुको अर्थ के हो भने जहाँ चाहिँ मैले आफ्नो पहिचानलाई प्रतिनिधित्व गर्न पाउँछु, जहाँ चाहिँ आफ्नो मूल्य मान्यताहरू, आफ्नो संस्कारहरू, एउटा सामाजिक सांस्कृतिक परिवेशलाई चाहिँ एउटा चाहिँ सहअस्तित्वको भावनामा चाहिँ सद्भाव, सहिष्णुता, ऐक्यबद्धता, एकता को रूपमा चाहिँ एउटा गोलबद्ध रूपमा चाहिँ एउटा राष्ट्र निर्माणको भावना हामीले देख्न पाउँछौँ, आफ्नो पहिचान हुन पाउँछौँ। त्यो भनेको बहुलवाद हो। भन्नुको बहुलवादले के भन्छ भने धेरै धेरैभन्दा धेरै मूल्य मान्यता, धर्म, कर्म, रीति, संस्कार, संस्कृतिहरू र सामाजिक परिवेशलाई चाहिँ गोलबद्ध बनाइएको नेपाल, त्यसलाई बहुलवाद हुन्छ। बहुलवादमा आधारित बहुलवादलाई आत्मसात गरिएको छ। भन्नुको अर्थ बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक होइन, विविधतामा एकतायुक्त राष्ट्र हो नेपाल। अर्को कुरा छ भाइचाराका लागि समानुपातिक प्रतिनिधित्व, समावेशी र समतामूलक समाजको निर्माणको सङ्कल्प गरिरहेको छ। हो, नेपालमा चाहिँ समावेशितालाई, नेपालको संविधानले समावेशितालाई चाहिँ एकदम महत्त्वपूर्ण प्रतिनिधित्व गरेको छ, जहाँ चाहिँ महिलालाई अधिकारको कुरा छ, 33 के अरे तपाईँको समावेशी आयोगको व्यवस्था छ, विभिन्न थारू आयोग, महिला आयोग, तपाईँको मुस्लिम आयोग, विभिन्न आयोगहरू छन्, आयोगहरूका छन्। त्यो मात्र नभई राष्ट्र प्रमुखमा पनि फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने कुरा छ। त्यस्तै कुरा चाहिँ सभामुख उपसभामुखमा पनि त्यहाँ महिलाहरूको प्रतिनिधित्व कुरा छ। त्यसपछि हाम्रो चाहिँ प्रशासनिक संयन्त्र पनि समावेशीताको आधारमा हुने भनेर धारा 250 र 302 दुई दुई धारा 250ले पनि त्यो व्यवस्था गरेको छ। हाम्रो संसदका हरेक कुराहरूमा चाहिँ 33% महिलाको उपस्थिति हुने कुरा गरेको छ। अब यो स्थानीय कार्यपालिका, स्थानीय सभा, प्रदेशका कार्यपालिका, प्रदेश सभामा पनि महिलाहरूको उपस्थिति, अन्य जनजाति, दलित, आदिवासी होइन, पिछडिएका वर्गहरूको समावेशका लागि विभिन्न कुरालाई समावेशिताको कुरा गरेको छ। यो नेपालको संविधान चाहिँ समावेशिताको एउटा मूल आधार दस्तावेज पनि हो। अर्को कुरा के छ भने इच्छाअनुसार आमाको नामबाट नागरिकता र गैर आवासीय नागरिकता लिने कुरा छ। हो, आमाको नामबाट नागरिकता लिने कुरा त 63मा व्यवस्था भएको थियो, तैपनि एउटा संवैधानिक आधार भन्ने चाहिँ वर्तमान संविधानले दिएको छ। र अर्को कुरा नयाँ एकदम नौलो कुरा के छ भने धारा 14ले के भनेको छ भने गैर आवासीय नागरिकता पनि प्रदान गर्ने भनेको छ। सार्क राष्ट्रका देशहरूभन्दा बाहिर अन्य देशमा बसेका नागरिकहरूलाई चाहिँ नागरिकका आमा बुवा होइन हजुरआमा नेपालमा नेपाली हुनुहुन्थ्यो भने उनीहरूलाई चाहिँ आर्थिक र सामाजिक अधिकार प्रयोग गर्नका लागि गैर आवासीय नागरिकता दिने व्यवस्था गरेको छ। अर्को कुरा छ धर्मनिरपेक्षताको आत्मसात गरेको छ। हो, नेपालमा चाहिँ धर्मनिरपेक्षताको आत्मसात गरेको छ। राज्यको कुनै पनि धर्म हुँदैन, राज्यले कुनै पनि धर्मलाई चाहिँ प्रमोट गर्दैन, कुनै पनि धर्मलाई समर्थन गर्दैन। सबै धर्ममा सद्भावका कुराहरू, सबै धर्ममा सहिष्णुताका कुराहरू, सबैलाई समान अधिकारका कुराहरू चाहिँ उपलब्ध हुनुपर्छ भनेको छ। तर सनातन धर्मलाई भने समर्थन गर्ने भनेको छ। भन्नुको अर्थ पुरानो पहिलेदेखि नै चलिआइरहेको धर्मलाई चाहिँ कसैले पनि बलजफ्ती रूपमा चाहिँ परिवर्तन गराउने, धर्म नाश गराउने, सार्वजनिक शान्ति सुव्यवस्था खलबल पार्ने गरी चाहिँ व्यवहार गर्न पाइँदैन भन्ने कुरा चाहिँ पनि छ। अर्को कुरा के छ भने नयाँ पुस्ताका मौलिक अधिकारहरू रहेका छन् भन्छ। हो, नयाँ पुस्ताका मौलिक अधिकार भन्नुको अर्थ चाहिँ मौलिक अधिकार जहिले पनि मानव अधिकारको सिद्धान्तमा रहेका हुन्छन्। मानव अधिकारको नयाँ पुस्ता भनेको चौथो पुस्ता हो। चौथो पुस्तामा रहेका कुरा भनेको स्वच्छ वातावरणका हकका कुराहरू पनि रहेको छ। त्यस्तै चाहिँ अब खाद्यको कुरा होला, खाद्य सम्पूर्णताको कुराहरू होला, त्यसपछि चाहिँ त्यस्ता कुराहरू पनि रहेका छन्। अब थप चाहिँ आवासका कुराहरू पनि रहेको छ। र यस्ता खालका चाहिँ नयाँ नयाँ प्रकृतिका जनताका अधिकारका कुराहरू पनि रहेका छन् होइन। अनि अर्को कुरा के छ भने बहुलवादी बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, वयस्क मताधिकार भन्छ। हो, नेपालको चाहिँ शासन प्रणालीमा चाहिँ के छ भने चाहिँ दुई वा दुईभन्दा बढी दलहरूबाट स्वस्थ प्रतिस्पर्धात्मक तरिकाले शासन सञ्चालन गर्ने कुराहरू पनि छ र सत्तापक्ष प्रतिपक्षको कुराहरू छ होइन। त्यस्तो खालको चाहिँ व्यवस्था गरेको छ। अर्को कुरा आवधिक निर्वाचन छ, 5-5 वर्षमा निर्वाचन हुन्छ। कसैलाई पनि मत दिनबाट वञ्चित बनाइँदैन। जो वयस्क एउटा उमेर पुगेका व्यक्तिहरू छन् भने उनीहरूले मतदान दिन पाउँछन्। अर्को छ हाउसको कुरा छ। हो, हाउसको कुरा के छ, सङ्घमा दुई सदनात्मक व्यवस्था छ, प्रदेश र स्थानीय तहमा एक एक सदनात्मक व्यवस्था रहेको छ हाम्रो हाउसको कुराहरू गर्दाखेरि। अर्को छ दूरी र विवाद हटाउन चाहिँ सङ्घ प्रदेश स्थानीय बिचमा चाहिँ सहकार्य समन्वय सहअस्तित्वको आधारमा चाहिँ हाम्रो सङ्घीयता अवलम्बन गरिएको छ। खासमा अहिलेको चाहिँ सङ्घीयता अवलम्बन गरिएको हो र सङ्घीयतामा पनि तिनै तहबिचमा चाहिँ सहकार्य समन्वय हुन्छ नि, के छ भने चाहिँ हाम्रो होल्डिङ टुगेदर भन्दा पनि हाम्रो पुटिङ टुगेदर खालको चाहिँ छ। र यसमा चाहिँ सेयर रुल र सेल्फ रुल भन्नुको अर्थ आफ्ना काम कर्तव्य अधिकारका कुराहरू बाँडफाँड गर्ने र आफैले गर्ने खालको त्यस्तो खालको सङ्घीयता अवलम्बन गरेको छ। नेपालको सङ्घीयता चाहिँ सहयोगात्मक खालको सङ्घीयता छ। अर्को छ री भनेको अब अर्थतन्त्र सार्वजनिक निजी र सहकारी क्षेत्रलाई चाहिँ यो अर्थतन्त्रको खम्बाको रूपमा पनि कुरा गरेको छ। अर्को चाहिँ अहिले नयाँ नयाँ कुरा के गरेको छ भने ठिक्क अवधि भनेको 2 वर्ष अवधिभित्र अविश्वासको प्रस्ताव ल्याउन नपाइने सीमा तोकेको छ। यो पनि महत्त्वपूर्ण कुरा छ। अब संविधानमा चाहिँ धेरै कुराहरू महत्त्वपूर्ण छन्। वर्तमान संविधानका अन्य व्यवस्थाहरू पनि छन्। ती व्यवस्थाहरूबाट पनि हामीले चाहिँ थप कुराहरू गर्न सक्छौँ। जस्तै सङ्घ प्रदेश स्थानीय तहबिचमा चाहिँ आर्थिक कार्यप्रणालीका कुराहरू छन्। आर्थिक कार्यप्रणालीमा चाहिँ अब चाहिँ वित्तीय सङ्घीयताको अवलम्बन गरिएको पनि छ। त्यसले चाहिँ अब हामीले चाहिँ विशेषता लेख्न पर्ने कुरामा चाहिँ यस्ता यस्ता कुराहरू लेख्नुपर्छ ताकि नेपालको वर्तमान संविधानको विशेषता भनेर चाहिँ अब यति धारा छन्, उति भाग छ, उति अनुसूची छ, यसले अहिले यो अवधिमा आएको अनि यस्तो व्यवस्था गरेको भन्दा पनि यिनी यस्ता यस्ता कुराहरूलाई चाहिँ लेख्दाखेरि राम्रो हुन्छ। अझ प्रस्तावनाका कुराहरू लेख्दा झनै राम्रो।